नमस्कार साथीहरू, सबैलाई स्वागत छ फुटी फिफा नेपाल च्यानलमा। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला, किन भन्दा तपाईँले चाहिँ नेपाली वुमेन्स फुटबल रिलेटेड जति पनि अपडेटहरू तपाईँले यहाँ मात्रै पाउन सक्नुहुनेछ। आज हामी चर्चा गर्छौँ फिफाको ऐतिहासिक निर्णयको बारेमा, जहाँ 2031 महिला विश्वकपमा पहिलो पटक 48 टिम सहभागी हुनेवाला छ। महिला फुटबलको इतिहासमा यो सबैभन्दा ठुलो परिवर्तन हो। के नेपालले पनि अब विश्वकप खेल्ने सपना देख्न सक्छ त? आउनुहोस्, सबै कुरा बुझौँ। फिफाको मे 9, 2025 को निर्णय अनुसार 2031 महिला विश्वकपमा अब 48 टिम खेल्नेछन्। पहिला सन् 1991मा पहिलो पटक विश्वकप भयो, त्यति बेला भने 12 टिम थियो। त्यसपछि क्रमशः 16, 24 र 32 सम्म पुगेको थियो र अब भने 48 टिम। 12वटा समूह खेल्नेछन्, हरेक समूह चारवटा टिम। प्रत्येक समूहबाट शीर्ष दुई टिम र केही तेस्रो उत्कृष्ट टिमहरू मिलेर नकआउट खेल्नेछन्। यो ढाँचा पूर्ण रूपमा पुरुषको विश्वकप 2026 जस्तै हुनेछ। फिफाको मुख्य उद्देश्य हो महिला फुटबललाई विश्वव्यापी बनाउनु। अहिले पनि धेरै देशहरू महिला फुटबल खेल्छन्, तर विश्वकपसम्म पुग्ने मौका भने पाएको छैन। अब बुझौँ टिम बढाउँदा के के फाइदा हुन्छन्। फुटबलको विकास हुन्छ, महिला खेलाडीलाई प्रोत्साहन हुन्छ, साना देशहरूलाई पनि ठुलो मञ्चमा खेल्ने अवसर पाउँछ, प्रायोजक र दर्शक संख्या पनि बढ्छ। फिफाको अध्यक्ष इन्फान्टिनो भन्नुहुन्छ, यो महिला फुटबलको युगान्तकारी मोड हो। अब बुझौँ कुन देशलाई कति स्थान। एसियाबाट आठ देश, अफ्रिकाबाट सात देश, उत्तर अमेरिका पाँच, दक्षिण अमेरिका चार, ओसियानियाबाट एक देश र युरोपबाट 20 देश। एसियाभित्र नेपाल पर्ने भएको हुनाले आठ स्थानको लागि प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ। पछिल्लो संस्करणबाट एसियाबाट चीन, जापान, कोरिया जस्ता देशहरू जान्थे भने अब भने नयाँ देशलाई मौका मिलेको छ। अब कुरा गरौँ नेपालको लागि के कस्तो अवसर रहेको छ। नेपालको महिला टिमले साफ स्तरमा धेरै नै राम्रो प्रदर्शन गर्दै आएको छ। 2019 र 2022मा भारत र बङ्गलादेशसँग फाइनलमा पुगेको चर्चा गरौँ, तर एएफसी स्तरमा भने प्रतिस्पर्धा अझै कडा छ। अब आठ स्थानमा पुग्न भने हामीले निम्न कुराहरूमा ध्यान दिनुपर्छ। एएफसी महिला च्याम्पियनसिपहरूमा उत्कृष्ट प्रदर्शन गर्नुपर्छ। फिफा र एएफसी को ग्रासरुट प्रोग्रामहरूमा भाग लिनुपर्छ। क्लब फुटबलको विकास गर्न आवश्यक छ। नेपालको लागि भने यो अवश्य कठिन छ, तर सम्भव पनि छ है। यो निर्णय महिला खेलाडीको लागि मात्र होइन, सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको लागि नयाँ आशा हो। यदि हामी अहिलेबाट तयारी गर्छौँ भने 2031को विश्वकपमा हामीले हाम्रो झन्डा फरफराउन सक्छौँ। अब तपाईँको विचार पनि सुन्न चाहन्छु। के नेपाल महिला विश्वकपमा पुग्न सक्छ त? के लाग्छ? जस्ताको तस्तै कमेन्ट गर्नुहोला। भिडियो मन परेको छ भने भिडियोलाई लाइक अनि सेयर गर्न चाहिँ नबिर्सनुहोला र साथसाथै यस्तै इन्ट्रेस्टिङ खबरहरूको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जय नेपाल, जय फुटबल।